गुरुको सम्झना गर्ने दिन राखिदिनु हो नि त, होइन?
ए हजुर हजुर हजुर
त्यो त परम्परामा राखिदिएको हो नि त। किन भन्नुहुन्छ भने बुद्ध पूर्णिमा पनि त आउँछ नि, होइन?
हजुर हजुर
हो, त्यसले गर्दा त्यो चाहिँ एउटा गुरुको स्मरण अरू बेला नगरे पनि त्यो दिन त गरौँ कमसेकम।
हजुर
अरू बेला व्रतै नलिए पनि त एकादशी त ल्याउँ, अरू बेला घिँडामुडुम चबाए पनि त एकादशीमा त हिजोदेखि छोडेँ भोलिपल्ट खान्छु भन्छ अरे, द्वादशीमा खाइहाल्छ, एकादशीमा त व्रत लिन्छ, हो कि होइन?
हजुर हजुर हो।
त्यति एउटा त गरौँ, एक दिन त यो शरीर खाली रहोस्, गुरुको स्मरण गरोस् भनेर राखिदिएको। र अनि कुलको पनि आराधना गरोस्। पूर्णिमामा जहिले कुललाई सम्झिने समय हो, पूर्णिमा पक्षमा कुलको सेवा गर्ने हो पूर्णिमादेखि पञ्चमीसम्म, होइन?
हजुर
त्यसलाई कुलको स्मरण गरोस्। बाह्र मष्ट भन्छ कि धारा मष्ट भन्छ कि रुमाल मष्ट भन्छ कि खप्पर मष्ट भन्छ कि हौ उलाइनी भन्छ कि, त्यसले गर्दा हौ कौ कौ कु कु का का कि कि भन्छ कि, खा खा कि कि कु कु के खै भन्छ कि।
हजुर
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
धर्म, संस्कार अनि संस्कृतिको छुट्टै पहिचान जय होस् टेलिभिजनको मुख्य अनि महान अभियान। दर्शकबिन नमस्कार। विश्वभरबाट यथागत रूपमा जय होस् टेलिभिजनको कार्यक्रमहरूमा जहाँ कि विभिन्न धार्मिक विषयवस्तु सम्बन्धित धार्मिक गुरुहरूसँगका संवादका कुराकानीहरू, बिमारीका प्रत्यक्ष भनाइहरूदेखि लिएर रिपोर्ट सहितका जानकारीहरू पनि अवगत गराउँदै उपस्थित भइ नै रहेका छौँ। यसै प्रसङ्गमा रहेर जहाँ कि आज भने तपाईँहरूमाझ गुरु खेमप्रसाद खनाल ज्यूसँगका संवादका कुराकानीहरू लिएर उपस्थित भइसकेको छु। कार्यक्रमलाई धेरै नलम्बाइकन हामी सिधै गुरुदेवतर्फ नै लाग्छौँ। गुरुदेव, हजुरलाई स्वागत छ जयश्रीमा।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
आराम
अहिले हजुर केमा व्यस्त हुनुहुन्छ गुरुदेव?
म छैन व्यस्त त्यस्तो, यसो भेटघाट भक्तहरूसँग आदान प्रदान त्यही हो।
हजुर हजुर। गुरुदेव, जहाँ कि हाम्रो यो साउन पनि लागि नै सकेको छ र विशेष गरेर जहाँ कि एउटा धार्मिक विषयवस्तुमा आधारित रहेर पनि साउन महिनालाई चाहिँ शिवको एकदम प्रिय महिना भनेर पनि मानिन्छ, पुजिन्छ जस्ता कुराकानीहरू हामीले सुन्दै आइरहेका छौँ।
हजुर,
यसको बारेमा चाहिँ के छ त, खुलस्त रूपमा बताइदिनुहोस् न।
होइन, साउनमा शिवजीको उपासक बन्ने समय हो, एक महिना।
हजुर हजुर
सकिन्छ पानी मात्रै खाने, सकिन्छ जे खान सकिन्छ। फेरि धर्मले, हाम्रो संस्कारले अशक्त बिरामी व्रत लिन पाइन्छ। अशक्त बिमारीलाई म दुई छाक खाएर लिन्छु भन्दा पनि पाइयो, तर के हो, सात्विकी खानु पर्यो, होइन?
हजुर हजुर
अब म पानी मात्रै खाएर बस्छु, म हावा मात्रै खाएर बस्छु, म वायु मात्रै खाएर बस्छु भन्न सक्छ र उसको आँटले पुग्छ भने त्यो पनि पाइयो।
हजुर
र यो साउन महिना भनेको शिवजीलाई सम्झना गर्ने, महाकालका पनि काल, कालका पनि स्वरूप हुनुहुन्छ, ब्रह्मरूप, रुद्ररूप, काल रूप नै उहाँ हो।
हजुर हजुर
ले गर्दा उहाँको हामीले आराधना साउनलाई बढी महत्त्व दिन्छ।
हजुर हजुर।
त्यही थियो
जहाँ कि साउन महिनामा शिवको व्रत बस्दाखेरि चाहिँ के कस्ता नियमहरू पालना गर्नुपर्छ त?
नियम त मैले भने ब्रह्मचर्यमा रहने,
हजुर
अब पारिवारिक हुन्छ नि, गृहस्थहरू हुन्छन् होइन, श्रीमान श्रीमती होलान्, ब्रह्मचर्यमा रहेर कर्महरूलाई अघि बढाउने, उपासना गर्ने, के खाएर सकिन्छ होइन, त्यो खानेकुरा चाहिँ आफैले अठोट गर्ने हो।
हजुर हजुर हजुर। गुरुदेव, साउन महिनामा जहाँ कि शिवको पूजा हुने समय अवधिमा चाहिँ त्यही समयमा चाहिँ कुलको पूजा गर्न मिल्छ कि मिल्दैन त?
मिल्छ कुलको पूजा जहिले हुन्छ। किन भन्नुहुन्छ भने तमेव माता च पिता तमेव, तमेव बन्धुश्च शाखा तमेव, तमेव विद्या द्रविणम तमेव, तमेव सर्व मम देव देव। कुल भनेका माता पिताहरू हुन्, पुर्खाहरू हुन्। त्यसले गर्दा हामीले सधैँ उहाँहरूको स्मरण गर्नुपर्छ।
हजुर हजुर। जहाँ कि कुलपूजाको समय अवधिमा भनौँ अथवा विविध प्रकारका पूजा विधिहरू गर्दाखेरि चाहिँ पूजा विधिहरूमा केही समस्याहरू आइपर्दाखेरि, केही मिस्टेकहरू हामीबाट हुँदाखेरि चाहिँ कुल दोष लाग्छ कि लाग्दैन त?
लाग्छ। हामीले क्षमा माग्ने त हे भगवान, म त अन्जान थिएँ, मूर्ख थिएँ, मनुष्य हो, केही कुराहरू पुगेन होला
कसरी माग्ने त? हजुर।
भनेर हामीले क्षमा याचना माग्नुपर्छ। साह्रै छिटो रिसाउने पनि शिवजी हुन्, त्रिशूल बोकिहाल्ने पनि, फेरि साह्रै छिटो खुसी भएर हाँस्ने, गल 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 गल, के भन्छौ भक्त, किन आयो मेरामा, के लिएर आयो, अनि मैले दिनु के छ, ल भन न त, बेलपत्र लिएर आयो कि धतुरो लिएर आयो कि के लिएर आयो, जल मात्रै लिएर आयो कि भनेर भन्नुहुन्छ भगवान्ले।
हजुर।
साह्रै छिटो खुसी हुने पनि शिवजी हो, साह्रै छिटो रिसाउने पनि शिवजी नै हो। त्यसले गर्दा कुल पनि त्यही, किन भन्नुहुन्छ भने कुल पनि उहाँसँग निहित हुन्छ।
हजुर। ए हजुर।
कुलका अधिपति नै शिवजी हुनुहुन्छ। मैले बुझेको अरूले बुझेको पृथक हुन सक्छ, मैले बुझेकै भन्नु भएन होइन, आफूले बुझेको त भन्ने हो नि।
हजुर हजुर एकदम हजुर।
तर शिवजी भनेका देवताहरूका पनि देवता हुनुहुन्छ,
हजुर।
गुरुहरूका पनि गुरु हुनुहुन्छ।
हजुर।
त्यसले गर्दा म त शिवजीकै भक्त हो, उहाँभन्दा बाहिर जान सक्दै सक्दिनँ। म पञ्चायन पूजक हो, म पाँचवटा चिज पुज्नुपर्छ भन्छु।
हजुर।
इष्टदेवताको पनि स्मरण गर्नुपर्छ, कुलदेवताहरूको पनि स्मरण गर्नुपर्छ, पितृदेवताहरूको पनि स्मरण गर्नुपर्छ। हामी यो तन्त्र र मन्त्रमा लाग्ने होइन, आध्यात्मिक बन्नुपर्छ।
हजुर।
तन्त्र पनि त्यहीँ छ, मन्त्र पनि त्यहीँ छ। अब यहाँ हामी अपभ्रंश बनाइन्छ, एउटाले तान्त्रिक भन्छ र एउटाले मन्त्र भन्छ। तन्त्र र मन्त्रको बाबुको छोरोको हो त्यही केही थाहा छैन। र वेदलाई फलो गर्नुपर्छ। यो त चार वेदको भूमि हो। पूर्वपट्टि ऋग्वेद छन्, पश्चिमपट्टि सामवेद छन्, दक्षिणपट्टि शुक्ल यजुर्वेद छन्, उत्तरपट्टि अथर्ववेद छन्। हरि ओम इखेत्वा भन्नु पर्यो। वेद पढेर वेद ध्वनि गण न न न न न सँगले वेदका ध्वनिहरू गुन्जायमान गऱ्यौँ भने हाम्रा पितृहरू पनि खुसी हुन्छन्, देवताहरू पनि खुसी हुन्छन्, कुल पनि खुसी हुन्छन्, सबै त खुसी हुन्छन् नि। झाँक्रीले ड्याङ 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 बसेर गर होला, त्यो पनि त्यही वेद पढ भने खुसी हुन्छ।
हजुर।
हामीलाई त सो भन्न पनि आउँछ नि, एम्मा एम्मा कुम्मा कुम्मा तुम्मा तुम्मा भन्न पनि आउँछ होइन, हिँड्न हो मा सालाम तमो अल्लाह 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 सो भन्न पनि आउला।
हजुर। हजुर।
त्यसले गर्दा शिवजी भनेका भाषाका ज्ञाता हुनुहुन्छ। म त शिवजीको भक्त हो।
शिवप्रतिको हजुरको यो जुन एउटा भक्तिभाव छ भगवानलाई भनौँ, उहाँलाई चाहिँ पूजापाठ गर्ने क्रममा अथवा उहाँलाई चाहिँ खुसी बनाउने क्रममा चाहिँ हामीले विशेष गरेर ध्यान दिनुपर्छ कि आफूले चाहिँ कसरी शान्ति पाउने त, आफू चाहिँ कसरी आनन्दमा बस्ने त भन्ने कुरामा ध्यान दिनु पर्यो त पूजा समय अवधिमा।
हजुर, शान्त हुनु पर्यो, केही सम्झिनु भएन।
भएन।
म आज भगवानको उपासना गर्दैछु, भगवानपट्टि म चाहिँ सम्झँदैछु, भगवानकै मन चिन्तनमा यो हृदयदेखि नै सम्झेको छु। मैले केही सम्झेको छैन, पछाडिपट्टिका अगाडिपट्टिका कुराहरू सम्झेको छैन। म भगवानलाई ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दा अरू म आज दिनभरि अथवा एक महिनाभरि अरू जान्दिनँ। एकछिन गफ गरेँ भने पनि मन मनमा ओम नमः शिवाय भन्छु भनेर त्यहाँ निरन्तर कर्ममा लाग्नु पर्यो।
के फल प्राप्ति हुन्छ त?
फल प्राप्ति त हाम्रो के हुन्छ त भन्दा हामी आध्यात्मिक बन्छौँ, त्यसले शक्ति ऊर्जा हुन्छ, शक्ति प्रदान हुन्छ, हाम्रा जिउका क्लेशहरू दोषहरू नाश भएर जान्छन्, हाम्रा शरीरमा भएका नेगेटिभ भाइब्रेसनहरू छन् भने पोजिटिभ बनेर आउँछन्।
हुन्छ। प्रदान।
हाम्रा दुई प्रकारका भाइब्रेसन छन्, त्यसले गर्दा हाम्रा ती शरीरहरूमा भएका नेगेटिभ चिजहरू पनि पोजिटिभ बनेर आउँछन्।
हजुर।
कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्।
त्यसले गर्दा भगवानको सेवा नै उत्तम अस्त्र हो र मन्त्रै त्यही। सबैभन्दा ठुलो त शिवजीको पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय भन्दा ठुलो कोही छ? भागवतको ओम नमो भगवते भन्दा ठुलो अर्को मन्त्रै छैन।
छैन। हजुर हजुर।
त्यसले गर्दा अब चण्डीमा यासोयम सुकृतिनाम भवनेश्वलक्ष्मी पापात्मनाम कृतिदियम हृदय सुबुद्धि श्रद्धा सताम कुलजनम प्रवरस्य लज्जा त्वाम त्वाम नतास्म परिपालय देवी विश्वम। हेर्दो संसारभरि सबैलाई पाल्नु भएको छ यो विश्वलाई आमा भनेर हामीले पुकारा गर्दछौँ। त्यसले गर्दा त्यति गऱ्यौँ भने न हाम्रा कुल रिसाउँछन्, न हाम्रा पितृ रिसाउँछन्, हाम्रा सबै शान्त भएर गयो। हाम्रो मन्त्रमा कति राम्रा कुराहरू छन् वेदमा, हामीले त्यहाँ चाहिँ विचार गर्नुपर्छ। वेद सबैका घरमा हुनुपर्छ, तुलसाको मोठ सबैका घरमा हुनुपर्छ। त्यति गऱ्यौँ भने हाम्रो पूर्वीय सभ्यता पनि जोगिन्छ। यो मौलिकतामा रहेका धामी झाँक्री ढोल ढ्याङ्ग्रा सबैलाई संरक्षण गरेर राख्नुपर्छ। यो त पुराना चिज हुन्। धामी झाँक्री नि तिनी वैद्य हुन्, तिनी डाक्टर थिए, यो डाक्टरै कोही थिएन होइन।
हजुर, थिएन। हजुर हजुर
त्यसले गर्दा तिनी डाक्टर थिए, तिनी वैद्य थिए। तर अहिले चाहिँ हामीले नै के गर्यौँ, तँभन्दा म जान्ने, मभन्दा त जान्ने भएर आफै नाश भएर जाँदैछ।
हजुर
त्यसले गर्दा के हो, भिडभाड लगाउने होइन, कर्म गरिरहने, साधना गरिरहने, ध्यान जप तप गरिरहने, भगवानको उपासना गरिरहने भन्ने कुरा हो मेरो चाहिँ, होइन।
हजुर। गुरुदेव, जहाँ कि हजुरले अघि प्रसङ्ग राख्नुभयो कि यो सबै शक्ति भनौँ अथवा देवताप्रतिको शक्ति चाहिँ अझै पनि अमरै छन्, तर हामी बिग्रेको कारणले चाहिँ हामी चाहिँ यतातत्र सर्वत्र छरिनमा गयौँ, हामी यतातत्र सर्वत्र लागिनमा गयौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले देवता चिन्न नसक्दाको कारणले गर्दाखेरि दुःख पीडा भएको जस्ता कुराकानीहरू राख्नुभयो। र विशेष गरेर यो देवता बुझाउने क्रममा चाहिँ तन्त्र मन्त्रको चाहिँ कतिको आवश्यकता पर्छ त
मन्त्रकै आवश्यकता पर्छ बुझाउनलाई।
देवता बुझाउनलाई? कसरी बुझाउने त?
अब हामीले देवता बुझाउन गणेशलाई बुझाउनु पर्यो, गणेशकै मन्त्र पढ्नु पर्यो, देवीलाई बुझाउनु देवीकै मन्त्र पढ्नु पर्यो, शिवजीलाई बुझाउनु पर्यो शिवजीकै मन्त्र पढ्नु पर्यो, सूर्यलाई बुझाउनु सूर्यकै मन्त्र पढ्नु पर्यो, हनुमानलाई बुझाउनु हनुमानकै मन्त्र पढ्नु पर्यो।
पर्यो पर्यो पर्यो। हजुर
अनि मन्त्र ठुलो भयो भएन?
भयो। हजुर भयो
अनि त्यसले गर्दा मन्त्रै पढ्नुपर्छ। देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातरो जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विष्णु तुमेश्वरी देवी चराचरस्य भन्नु पर्यो, देवीकै मन्त्र पढ्नु पर्यो।
पर्यो।
हाम्रा सर्वनाश पापहरू नाश होस् भनेर सर्वबाधा प्रशामनम त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्य मस्मद् भैर्विनाशनम भन्नु पर्यो। अनि रोगहरू नाश हुन् भनेर रोगान शेषा न पवन्ति तुष्टा तुष्टा दुकामं सकल अन्नभिष्टा त्वमास्मि ताणम अपि पन्नराणम त्वमास्मि ताणम श्रेन्ती प्रयन्तम भन्नु पर्यो। कहाँ ओ गर्दा हुन्छ त?
हजुर
अनि ओ गरौँ अनि एउटा अगरबत्ती धुवार त हुँदैन।
हुँदैन। हजुर
मलाई त ओ ओ गर्नु त कति आउँछ, झुर्र पनि कामिदिन्छु नि म, तर त्यसले पनि हुँदैन, मन्त्रै पाठ गर्नुपर्छ भन्ने बुझाइ छ मेरो।
हजुर हजुर।
म मन्त्रलाई नै बढी ध्यान दिन्छु। त्यसले गर्दा म मन्त्रै पढ्दछु। शनिलाई शनि बिग्रियो, नौग्रह देवतामा सूर्य बिग्रे, शनि बिग्रे, चन्द्रमा बिग्रे, राहु बिग्रे, केतु बिग्रे भने आफ्ना आफ्ना मन्त्र जप गर्नुपर्छ। शनिको के हो, राहुको के हो, केतुको के हो, भ्रामरीको के हो, अनि त्यहाँ हामीलाई आएर हुन्छ? हुँदैन। त्यसले गर्दा अनि जोगीलाई दान गर्नुपर्ने होला, बाहुनलाई दान गरेर हुन्छ?
हुँदैन।
एउटा त हामीलाई दान गरेर हुन्छ? हुँदैन नि। त्यो जोगीलाई नै दिनुपर्छ, कर्म अनुसारको काम गर्नुपर्छ। त्यसैले मौलिकता हरायो। हामीले मौलिकता जोगाउनलाई जात जाति सबै भाषा भाषी समेटेर उनीहरूको मुन्दुम के हो, उनीहरूले गर्ने कर्म के हो, तिनीहरूलाई चिनेर चाहिँ ल सबैले आफ्ना आफ्ना कुल मान्नुपर्छ, आफ्ना आफ्ना पितृ मान्नुपर्छ, आफ्ना आफ्ना मुन्दुम गर्नुपर्छ भन्नुपर्छ। कोचे मेचे थारू दनवार सैताल धिमाल बाँतर हुन्छन् त्यहाँ।
हजुर
धामीहरूले फलक्ता पनि त्यो भन्छन्।
हजुर
मैदानमा बस्यौ मैदान के भयो भन्छन् नि, हिमालमा बस्यौ हिमाल के भयो भन्छन् कि भन्दैनन्?
हजुर हजुर
होइन? त्यसले गर्दा ती सबै समेट्नुपर्छ। बरा क्षेत्रमा बस्यौ बरा क्षेत्र के भयो, स्वर्गद्वारीमा बस्यौ स्वर्गद्वारी के भयो, पाथिभारामा बस्यौ पाथिभारा के भयो नि हो, मनोकामनामा बस्यो मनोकामना के भयो नि हो, ए मैदानमा बस्यो मैदानी भयो, काम के बस्यो काम के भयो, ए भोटमा बस्यो भोट के भयो, चिनामा बस्यो चिना के भयो भन्नु पर्यो, मुङलानमा बस्यो मुङलान के भयो भन्नु पर्यो।
यो गुरुदेव, जहाँ कि यो भन्नुको तात्पर्य चाहिँ के हो त? जस्तै कि सबै देवी देवतालाई समेटिएको पो हो कि?
हो, सबैतिर बस्छन् नि त। अस्ति मैले अघि भने त विश्वभरि छन् नि त
ए हजुर, हजुर छन्। अब विश्वभरिका त सबै फेरि एउटा मन्त्रमा सङ्कलन कसरी हुन्छन् त?
विश्व। अनि विश्व त विश्व ब्रह्माण्ड त एउटै उसमा छ कि छैन? तपाईँहरू त हो कि होइन, एउटै उसमा छ नि, एउटै ग्लोबमा छ, त्यहाँ बाँडिएको छ, ग्लोब त एउटै छ।
हजुर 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 हजुर।
उसको मुन्दुमले पो त्यहाँ मान्छ त, तर ईश्वर त एकै छ।
गुरुदेव, जहाँ कि हजुरले प्रसङ्ग राख्नुभयो ईश्वरको, विशेष गरेर भगवान, देवता र ईश्वर बीच फरक छ कि छैन?
छैन, ईश्वरै उनी हुन्।
सबै एउटै हुन्। हजुर,
ईश्वर अल्लाह एकै नाम।
फेरि फरक फरक छन् भन्छ नि यहाँ।
फरक फरक त मनाइ फरक फरक भयो नि त।
कसरी त?
भनाइ त यसो नि, तपाईँलाई अघि भने नि, हाम्रै कति सभ्यतामा म पूर्वको भने पश्चिमको र पूर्वको गराइमा पनि फरक छ।
छ।
त्यो चाहिँ जहाँ बसो, जुन ढङ्गले बसो, ग्राम त्यहाँको गाउँ अनुसारको चलन हुन्छ। ग्रामाचार, सदाचार, लोकाचार ती चारहरूमध्ये पर्छ। त्यसले गर्दा ग्रामाचार, सदाचार, लोकाचार त्यो अनुसारको चलन हुन्छ। पूर्वको चलनै सबै गराउँछु भनेर त पश्चिम प्युठानतिर गएर त हुँदैन नि मैले, हो होइन?
हुँदैन हुँदैन। हजुर हजुर हजुर।
त्यसले गर्दा त यो त के हो भने ईश्वर सबैमा हुनुहुन्छ। अमेरिकामा पनि घाम लाग्छ, यहाँ पनि लाग्छ, लाग्छ है,
लाग्छ लाग्छ। हजुर
तर त्यो फरक छ कि त्यति हो, जाँदा जाँदै कतिखेर पुग्नुहुन्छ होइन?
हजुर
त्यसले गर्दा के हो, ईश्वर एकै छ, ब्रह्म एकै छ।
हजुर। एकै छन्।
मैले बुझेको, अब अरूले बुझेको के छ? म त भन्छु यो देश तपोभूमि हो, वेदभूमि हो, ज्ञानभूमि हो, सन्त भूमि हो, यहाँ ठुला महात्माहरू जन्माएको भूमि हो। योगी नरहरिनाथ जस्ता, गुरु गोरखनाथ जस्ता, त्यस्ता त्यस्ता गुरुहरू, प्रपन्नाचार्य जस्ता, ती सबै जन्माएको हो। वीरकुटी र सीता योगमाया जस्ता नारीहरू जन्माएको हो। यही तपो हो। तिमीले साधना गर्दै गयौ भने भोलि एक योगमाया बन्न सक्छ, तर गर्नु पर्यो, साधना गर्नु पर्यो, चिन्तन गर्नु पर्यो, मनन गर्नु पर्यो है।
हजुर हजुर।
हामीले ती कुराहरूलाई लिएर जान सक्यौँ भने हाम्रो यो शरीरलाई शान्त बनाएर रिस भन्ने त्यागिदिएर, मलाई त कसैले एक थप्पड कुटो पनि ओम नमो भगवते वासुदेवाय भनिदिन्छु।
रिस उठ्दैन हजुरलाई?
किन उठाउनु रिस? साह्रो बोल्न चाहिँ सक्छु तर रिस उठ्दैन। हिजो उठ्थ्यो होला, मैले रिसै फ्याँकिदिएँ उखलेर, रिस त्यागिदिएँ।
रिस त्याग गर्नुभयो। रिस चाहिँ किन त्याग गर्नुभयो त?
अनि रिसाउनु किन?
फेरि रिसलाई कन्ट्रोल गर्न नि त नसकिएला कि?
खोइ त अब सकियो त। त यी एक थप्पड कुटा त तिमीलाई म ओम नमो भगवते वासुदेवाय भन्छु, ऐया पनि भन्दिनँ।
हजुर, यो सबै कुरा त्यागेर हजुर भक्तिमा लाग्नुभयो कि भक्ति पछि त्याग्नु भयो त?
यो त भक्ति गर्दै जाने हो। दुईटा मार्ग चाहिन्छन्, शक्ति मार्ग कि भक्ति मार्ग, दुईटै छैन भने त अनि ठेउलो भइगयो।
हजुर,
कि त भक्ति मार्ग चाहियो कि शक्ति मार्ग चाहियो। म त दुईटै लाँदैछु, कहिलेसम्म सक्छु। शक्ति मार्ग पनि छ, भक्ति मार्ग पनि छ।
दुवै छ।
या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, नम तस्यै नम तस्यै नम तस्यै नमो नमः।
हजुर, यो गुरु पूर्णिमाको यो पावन अवसर पनि आउँदैछ र विशेष गरेर अन्य पूर्णिमाहरू त महिनामा आइ नै रहन्छ, त्यो अनुसार पूजापाठ हामीले जाने अनुसार गरि नै रहेका छौँ।
आउँदैछ, आइरहन्छ।
र विशेष गरेर गुरु पूर्णिमा चाहिँ किन मनाइन्छ त?
गुरु पूर्णिमा भनेको त गुरुको जन्म भएको दिन, गुरुको सम्झना गर्ने दिन राखिदिनु भयो नि त, होइन?
ए हजुर,
त्यो त परम्परामा राखिदिएको हो नि त।
हजुर,
किन भन्नुहुन्छ भने बुद्ध पूर्णिमा पनि त आउँछ नि, होइन?
हजुर हजुर हजुर
हो, त्यसले गर्दा त्यो चाहिँ एउटा गुरुको स्मरण अरू बेला नगरे पनि त्यो दिन त गरौँ कमसेकम।
हजुर
अरू बेला व्रतै नलिए पनि त एकादशी त ल्याउँ, अरू बेला घिडामुडुम चबाए पनि त एकादशीमा त हिजोदेखि छोडेँ भोलिपल्ट खान्छु भन्छ अरे, द्वादशीमा खाइहाल्छ, एकादशीमा त व्रत लिन्छ, हो कि होइन?
हजुर हजुर हो।
त्यति एउटा त गरौँ, एक दिन त यो शरीर खाली रहोस्, गुरुको स्मरण गरोस् भनेर राखिदिएको।
र अनि कुलको पनि आराधना गरोस्। पूर्णिमामा जहिले कुललाई सम्झिने समय हो।
हजुर।
पूर्णिमा पक्षमा कुलको सेवा गर्ने हो पूर्णिमादेखि पञ्चमीसम्म, हैन? त्यसलाई कुलको स्मरण गरोस्। बाह्र मष्ट भन्छ कि, धारा मष्ट भन्छ कि, रुमाल मष्ट भन्छ कि, खप्पर मष्ट भन्छ कि, हौ कुलाइनी भन्छ कि, त्यसले गर्दा हौ कौ कौ कु कु का का कि कि भन्छ कि, खा खा कि कि कु कु के खै भन्छ कि, का कि कि कु कु के कै को कौ कम क।
हजुर।
अहिले त पढाइ छ नि त, त्यो छैन नि। यो वेदका यिनै हुन् मन्त्र। ख खा खी कि खु कु के खै खो खौ खम ख, क्राम क्रिम क्राम क्रिम त्राम त्रिम ध्राम ध्रिम हुन्छ त्यहाँ वेदमा, चण्डीमा।
ए हजुर हजुर।
अनि खोइ त त्यसले गर्दा खालि ओ ओ गरो त भाइ।
गुरुदेव, फेरि यो जुन हजुरले भन्नुभयो कि जहाँ कि आजकलका यी धामी झाँक्री भए मन्त्र पढ्ने, त्यो विषयमा उहाँहरूलाई पनि जानकारी छैन, तर पढिरहनु भएको छ, गरिरहनु भएको छ, फेरि यो सृष्टि पनि त चलाइरहनु भएको छ नि त, यसलाई हजुरले कसरी जवाफ दिनुहुन्छ त?
यो त यस्तो हो नि त, तर हामीले त्यो चाहिँ कहाँबाट आयो त भनेर खोज्नु पर्यो क्या, खोजी त गर्नु पर्यो नि त।
ए हजुर हजुर, पर्यो पर्यो
हामी हिजोका वैद्य रहेछौँ, हामीले चिनेका रहेनछौँ भनेर जानु पर्यो परेन।
पर्यो,
झाँक्री होइनौँ हामी, झाँक्री होइनौँ, धामी होइनौँ, हामी त वैद्य हौँ। अब हामी वैद्यको कर्म गर्छौँ भने कर्म त खोज्या छैन नि त खोइ। अनि हामीले भनिदिएर हो त कि भयो?
भएन भएन,
अनौठो लाग्न सक्छ मेरा कुरा।
हजुर
म त वैद्य पो रहेछु त हौ, एमबिबिएस रहेछु, एमडी रहेछु भन्नु पर्यो नि,
पर्यो पर्यो,
पर्यो परेन। अनि त्यसले गर्दा हिजोका वैद्य बन्नु पर्यो क्या।
हजुर
यसो नारी छाम्नु पर्यो, नारी छामेर हो तिम्रो त यस्तो रहेछ।
हजुर
घरै घरै पछि त एउटा एउटा बुढाबाहरू छन् क्या, ओ घर अगरबत्ती सल्काउनु त गाउँै पछि पो छन् नि बुढाबाहरू, छन् कि छैन?
छन्,
हो, त्यसले गर्दा त्यसलाई के हो त भन्दा हामी कहाँबाट आएछौँ, यो वेदको चाहिँ रक्षा गरेर रहेनछौँ। चुला चुली मैना चुली मात्रै भनेर त भएन, कहाँबाट आएको रहेछ भन्ने कुरामा ध्यान दिनु पर्यो हामीले। हामीले हाम्रो मूल के हो भन्ने चिनौँ,
हजुर।
मूल के हो भन्ने कुरा चिनेर काम गर्यौँ भने हुन्छ।
मूल चाहिँ के हो त?
मूल हाम्रो भनेको वेद हो।
वेद हो। हजुर। गुरुदेव, जहाँ कि यो गुरु बिना चाहिँ आध्यात्मिक यात्रा चाहिँ सम्भव छ कि छैन त?
छैन गुरु बेगर, गुरु त चाहिन्छ।
जसरी पनि चाहियो
गुरु त एउटा बाटो देखाउनु त चाहियो नि,
चाहियो। फेरि गुरु छान्ने क्रममा चाहिँ सत् गुरु अथवा सच्चा गुरु भनेर कसरी पहिचान गर्ने त?
त्यो त पहिचान गर्नु पर्यो नि चेलो भन्नेले।
ए हजुर, फेरि चेलोलाई त ज्ञान हुँदैन नि त यो सम्बन्धी।
कसरी हुँदैन, साइकोलोजी पढ्नु पर्यो नि त।
हजुर।
यतिको गुरु चाहिँ मैले बनाउन पाएँ भने यति ज्ञान रहेछ योसँग भन्ने कुरा त छुट्याउनु पर्यो नि।
ए हजुर हजुर।
एउटा कुरो भन्छु न, तिमी बिहान बेलुका खान्छौ, आफ्ना लागि खान्छौ खाँदैनौ?
हजुर।
मेरो लागि त खाँदौ। आफ्ना लागि खानु पर्यो,
हजुर
आफ्ना लागि ध्यान जप साधना गर्नु पर्यो।
हजुर
बाबुले गरेको बाबुका लागि हो, आमाले गरेको आमाका लागि हो, छोराले गरेको छोराका लागि हो। सबैलाई आध्यात्मिक बनाउनेतिर लानु पर्यो,
पर्यो। हजुर।
भगवानको चिन्तन गर्नेतिर लानु पर्यो। बिहान दियो बाल्नुपर्छ, बेलुका दियो बाल्नुपर्छ, घर उज्यालो बनाउनुपर्छ। वनस्पति रसो भूतो गण्डा तो गण्ड उत्तमाग्रे सर्वदेवानम धूपयम प्रतिक्रियता। प्रत्यक्ष धूपम समर्पयामि, प्रत्यक्ष दीपम समर्पयामि। हजुरलाई म धूप दीप पनि समर्पण गरेँ भन्नु पर्यो।
पर्यो। हजुर
त्यसले गर्दा अब हामी चाहिँ के त, हामी मन्त्रमै विश्वास गर्छौँ। यहाँ पनि त मन्त्र कतिवटा पढिसकेँ मैले, यहाँ तन्त्र त पढिनँ मैले, होइन?
हजुर हजुर।
त्यसले गर्दा मन्त्रमा ध्यान दिनु पर्यो।
गुरुदेव, जहाँ कि गुरुको आशीर्वादले चाहिँ चेलाचेलीको भाग्यमा चाहिँ कसरी परिवर्तन आउँछ त?
त्यो त गुरु कस्तो भेटो, तिम्रो शिक्षक, तिमी स्कुल गयौ, तिमीले तिम्रो क्लास टिचर अथवा विषयगतको शिक्षक चाहिँ कस्तो छ, उसले कुन गुरु सरबाट गुरुबाट चेलो बनेको छ, तिमीलाई पनि त त्यही अनुसारको गर्छ।
हजुर
त्यो उसले के सिकाएको छ तिमीलाई पनि त्यही सिकाउने हो नि।
हजुर
गुरु अनुसारको चेलो हुन्छ। गुरु रिसाउने पर्यो भने आफूलाई पनि रिस उठ्छ।
हजुर।
गुरु हाँस्ने खालको पर्यो भने आफूलाई पनि हाँसै उठ्ला।
हजुर।
गुरु खालि भजन गाएर हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण हरे कृष्ण भन्छ भने आफूलाई पनि त्यही गर्न मन लाग्ला।
हजुर।
त्यही गर्दा गुरु अनुसारको चेलो हुन्छ, बाबु अनुसारको छोरो हुन्छ भने जस्तै
गुरुदेव, जहाँ कि कुलदेवतालाई खुसी पार्नको निम्ति चाहिँ गुरु पूर्णिमामा के कस्ता कार्यहरू गर्नुपर्दछ?
होइन। जहिले कुललाई खुसी पार्ने समय छन्। पूर्णिमामा चाहिँ अलि महत्त्व दिएको, महत्त्व किन दिएको हो भने अरू बेला गर्न भए पनि मेरो कुलको धुपाल्नु छ भनेर पूर्णिमाका दिन त सम्झिन्छ। पूर्णिमा पञ्चमीका दिन अरू बेला चाहिँ इष्ट देवता पनि भनिएन, कुलदेवता पनि भनिएन। आज चाहिँ म यो पूर्णिमा रहेछ हौ, सधैँ चाहिँ म जे जे पनि खान्थेँ, आज चाहिँ पूर्णिमा रहेछ, कुलको स्मरण गर्नुपर्छ भन्दा एक छाक त कमसेकम पेट साफ राखो, मसला तसला कुनै के के कडाङ खाएन नि त, के भयो उसको शरीर पनि स्वास्थ्य भयो। हाम्रो पूर्वीय सभ्यता सबै यो चाहिँ औषधि नै औषधि छ जानु भने
हजुर। गुरुदेव, विशेष गरेर गुरु र चेला बीचको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ त?
एकदम नङ र मासु, नङ छैन भने मासु दुख्छ, मासु छैन भने नङ दुख्छ, के दुख्दैन अनि?
दुख्छ। कार्यक्रमको हामी अन्तिम अन्तिम समयमा पनि आइसकेका छौँ, जहाँ कि अघि हजुरले एउटा मिठो प्रसङ्ग राख्नुभएको थियो कि मैले चाहिँ भक्तिमा लागिसकेपछि मेरो रिस त्यागिदिएँ, हजुरले राख्नुभएको थियो। भक्तिमा लागेपछि रिस त त्याग्नुभयो, तर भक्तिमा लाग्नको लागि चाहिँ के त्याग्नुभयो त?
भक्तिमा लाग्न त यी सब त्यागियो त, संसार त्यागियो नि त होइन, भगवानै रहेछन् त सबै भनेर हिँड्यो।
जस्तै कि
अब अहिले चाहिँ कहिले पूर्व पुग्छु, कहिले पश्चिम पुग्छु, कहिले दक्षिण पुग्छु, कहिले उत्तर पुग्छु भनेपछि त त्यागिँदैछ त, त्यो नि त्याग्नु हो नि त, हो किन?
हजुर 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 हजुर।
एकैचोटि त मान्छेले कसैले पनि त्याग्न सक्दैन।
सक्दैन।
त्यसै क्रमिक रूपमा त्याग्दै जाने हो।
हजुर।
सबैभन्दा ठुलो शत्रु नै रिस हो। रिसलाई त्यागेपछि सबै त्यागियो।
हजुर हजुर
पर्खे तँलाई चाहिँ अहिले पर्खिन भनौँ भने त खतम भइयो नि।
हजुर
हो, यसले मलाई गाली गरोस् न, जति गाली गरे पनि हुन्छ, हो भगवान् मलाई चाहिँ गाली गरिदिइरहोस् है भन्न पाइयोस् क्या यसरी। आफू त ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्ने कि ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्ने।
हजुर।
अनि ओम नमः शिवाय भन्ने कसैले काट्छु भनेर आयो, मार्छु भनेर आयो भने त ओम नमः शिवाय भने त उसैले फर्किनु पनि त सक्ला। आफू त चिन्तन गरिदिने हो नि त भगवान्मा। मारे मारे पाप पाले पुण्य है, छोरी दिँदाखेरि त्यसो भन्थे अरे, सुन, मारे पाप पाले पुण्य है ज्वाइँ, मैले आज तपाईँको हातमा मेरो छोरीको हात दिएँ भन्थे अरे।
हजुर हजुर
त्यसले गर्दा हामी भगवान्लाई नै भन्छौँ पाले पुण्य मारे पाप, ब्रह्म मारे ब्रह्म हत्य, विष्णु मारे विष्णु हत्य, गौ मारे गौ हत्य भन्छन् कि भन्दैन कहिले कहिले है?
हजुर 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 हजुर।
अघि मैले भने जस्तो पनि भन्छन् नि, प्युठानमा बस्यौ प्युठान कि भयो भन्छन्।
भन्छ।
त्यसले गर्दा के हो भन्दा त्यो ठाउँ अनुसारको ग्रामका चिजहरूलाई हामीले सम्झना गर्नुपर्छ। त्यसले गर्दा भगवानमा ठुलो सानो अग्लो होचो कोही पनि छैन, एउटै हो, एउटै हो।
हजुर।
त्यसले गर्दा पाँचवटा चिज बेगर हाम्रो शरीर पनि चल्दैन र भगवान पनि चल्दैनन्। स्मरण गर्नुपर्छ, एउटा इष्ट राख्नुपर्छ। अब कसैले शिवजीलाई राख्लान्, कसैले विष्णुलाई राख्लान्, कसैले सूर्यलाई राख्लान्, कसैले देवीलाई राख्लान्, त्यसै गरी एउटा एउटा इष्ट राख्नुपर्छ। तर भगवानमा मन लगाउनुपर्छ, रिस भन्ने त्याग्नुपर्छ।
त्याग्नुपर्छ। हजुर हजुर।
त्यसले गर्दा रिसलाई त्यागिदिने।
कार्यक्रमको हामी अन्तिम अन्तिम समय पनि लागि नै सकेका छौँ गुरुदेव, र विशेष गरेर आज हजुरले रोचक अनि महत्त्वपूर्ण जानकारीहरू जहाँ कि भक्तजनहरूलाई भोलिका दिनसम्म पनि एकदमै स्मरण रहने कुराकानीहरू पनि बताइसक्नु भएको छ। गुरुदेव, अन्तिममा विशेष गरेर सबै कुरा धर्मले प्राप्त हुने हो भने हामीले कर्म चाहिँ किन गर्ने त?
धर्म र अनि धर्म नै कर्म हो नि त,
ए हजुर।
धर्म नै कर्म हो नि। हाम्रो कर्मै यही, धर्म नै कर्म हो। कर्म गरेर खानुपर्छ, भगवानको पनि सेवा गर्नुपर्छ, भगवानलाई पनि सम्झनुपर्छ। कोही जोगी हुने लेखिदिया होला, म फट्टिक जोगी भएर निस्केँ, परिवार त छ नि मेरा पनि, तर मलाई जोगी हुने लेखेको छ। कसैलाई डक्टर हुने लेख्या होला, कोही मन्त्री होलान्। अब म ऊ एउटा मन्त्री भयो भनेर म पनि मन्त्री हुन कुदेँ भने त नहोला नि। त्यो कर्ममै हो, कर्म र धर्म दुइटै चाहियो।
हजुर हजुर। अनि सबै कुरा माथिबाटै लेखेर आएको हुन्छ, सबै कुरा कर्ममै हुन्छ भनेदेखि चाहिँ फेरि हामीले विभिन्न प्रकारका सोचहरू, निर्णयहरू चाहिँ किन आफै लिने त?
त निर्णय त मान्छे त मान्छे त विवेकशील हो नि,
हजुर
चेतना त ल्याउनु पर्यो है।
पर्यो। हजुर हजुर।
त्यसले गर्दा त्यो त चेतनाको कुरा हो, स्मरणको कुरा हो।
ए हजुर।
त्यसले गर्दा हामीले कर्ममा विश्वास त गर्नै पर्यो नि। तिमीलाई पढ्न मन लागेन भने घोटेर प्याउँदा हुन्छ त?
हुँदैन।
हुँदैन नि।
हजुर।
स्कुल जानै मन गरेउ न, पढ्ने धेरै मन गरेउ न भने कति नपढ्ने पनि छन् नि।
छन्। हजुर।
उसको कर्ममै पढ्ने रहन्छ त। अब अलि एक चम्ची दबाई जस्तो प्याउन त हुँदैन, त्यो दबाई त खुवाउँदा हुन्छ तर विद्या त प्याउँदा हुँदैन नि।
हुँदैन। हुन्छ। हुँदैन।
विद्वा घोकन्ती विद्या ध्यावन्ती खेती भन्छन्। धाएर खेती गरियो भने त्यसले वर्षभरि खान पुग्छ। घोकेर विद्या पढियो भने त्यसले पछिसम्मलाई राम्रो हुन्छ। त्यसले गर्दा कर्म र धर्म त दुइटै चाहियो नि, नङ र मासु जस्तै हो, गुरु र चेलो जस्तै हो।
हजुर। गुरुदेव, अन्तिममा गुरु पूर्णिमाको यो पावन अवसर र साउन महिनाको यो पावन अवसरमा सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
यो गुरु पूर्णिमा साउनमा हामी सबैले भगवान शिवजीको स्मरण गरौँ, भगवान शिवजीलाई सम्झौँ। सकिन्छ एक लोटा पानी, सकिएन भने एउटा बेलपत्र भगवानलाई चढाउँ। कति सकिन्छ भगवानको सेवामा लागौँ। र यो पूर्णिमा पक्षमा सबैका कुलहरू 4 जात 36 वर्ण 125 जाति, हाम्रो नेपाल त जात जातिले बनेको, ती सबै जातिहरूले कुलको स्मरण गरौँ, कुलदेवतालाई सम्झौँ, हाम्रा कुलदेवतालाई सम्झिनु, हाम्रा मरेर गएका पुर्खाहरू सम्झिनु हो। त्यसले गर्दा पुर्खाहरूलाई सम्झौँ भन्दै म भगवानको स्मरण गर्दै बिदा लिँदै मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
हस्त धन्यवाद गुरुदेव, आजको यो अमूल्य समय हामीलाई दिनुभयो।
धन्यवाद।
श्रद्धालु भक्तजन, जहाँ कि धर्म सम्बन्धी विविध प्रकारका जानकारीहरू, कुलपितृ सम्बन्धीका जानकारीहरू र साउन महिनामा के कसरी पूजापाठ गर्ने, कसरी पूजापाठ गर्ने, व्रत कथा कसरी बस्ने जस्ता विविध प्रकारका जानकारीहरू त गुरुदेव स्वयंले राखिने सक्नुभएको छ। थप रोचक अनि महत्त्वपूर्ण जानकारीको लागि टेलिभिजन च्यानललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट हामी दुई साथै यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने स्मृति बहिनीलाई धन्यवाद भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरू सम्पूर्ण माझ बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद, जय होस्।
हरि मन परे जय होस् टिभीलाई अलमा सब्सक्राइब गर्नु।